घरबाट डेराको यात्रा एक अनुभूति। 16 वर्षको उमेरमा 2037 सालमा पढाइका लागि घर छोडे। त्यसपछि सुरु भएको मेरो डेरावास 2060 सालसम्म निरन्तर रह्यो। राजनीतिक कारणले पढिरहेको विद्यालय पढ्न नसकेपछि दाजु देवी पोखरेलको मार्गदर्शनमा म बनारस पुगेँ पढाइलाई निरन्तरता दिनका लागि। त्यो बेला बनारस नेपालीहरूको धार्मिक, शैक्षिक र राजनीतिक गतिविधिको केन्द्र जस्तै थियो। त्यहाँ मैले नेपाली समुदायसँग मिलेर पढाइ, राजनीति र समाजसेवामा आफैलाई समर्पित गरेँ। इलाहाबाद बोर्डबाट एसएलसी सरहको परीक्षा पास गरेपछि विज्ञान विषयमा अध्ययन सुरु गरेँ। पढाइकै क्रममा घर फर्किएको बेला अनेरा सोबिउले नेपालको इतिहासमै पहिलो पटक नेपाल बन्दको आयोजना गरेको थियो। त्यसमा सहभागी हुँदा घोराईमा गिरफ्तार भएँ। पहिलो पटक प्रहरीको बल प्रयोग र यातनाको सामना गर्नु पर्यो। सो क्रममा मेरो बायाँ हात भाँचियो। उपचारको अवसर समेत नपाई तुलसीपुर कारागारमा पठाइए। करिब 5 महिना जेल जीवन बिताउँदा विज्ञान विषयको अध्ययन रोकियो। त्यसपछि प्राइभेट परीक्षार्थीका रूपमा आइकम परीक्षा दिएँ र पास गरेँ। बीकम अध्ययन भने बनारसको बीएचयू अन्तर्गत क्याम्पसमा नियमित विद्यार्थी भएर पूरा गरेँ। 5 वर्षको बनारस बसाइपछि उच्च शिक्षाका लागि त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा भर्ना भए। एमबीए विद्यार्थीका रूपमा पढाइ र राजनीतिको नयाँ अध्याय सुरु भयो। कक्षा 10 देखि नै राजनीति र अध्ययनलाई सँगसँगै अघि बढाउँदै आएको थिएँ। राजनीतिक सक्रियता हुँदाहुँदै पनि पढाइमा अवरोध आएन, जसको कारणले उक्त समयमा कम उमेरमै उच्च शिक्षा हासिल गर्ने सौभाग्य प्राप्त भयो। 2037 सालमा शिक्षाका लागि सुरु भएको डेरावास 2060 सालसम्म निरन्तर रह्यो। डेराको बसाइ र घरबेटीसँगका सम्बन्धका मिठा तिता अनुभव मैले पनि अरू डेरावालाहरूले झैं गरेको छु। आज ती सन्दर्भको सम्झना गर्दा रमाइलो अनुभूति हुन्छ। अमेरिकामा डिबी परेर जानुभएकी सुजिताकी दिदीले किन्नुभएको 4 आनाको घडेरी बहिनीलाई दिनुभयो। पैतृक सम्पत्तिको जग्गा बिक्रीबाट दाजुले पठाउनु भएको रकमले त्यही घर बनायौं। जेनजी आन्दोलनसम्म काठमाडौँको आफ्नै घरमा बसिरहेका थियौं। दाङको बिजौरी स्थित पैतृक सम्पत्तिको अंशबण्डापछि प्राप्त नगद र जग्गा बिक्रीबाट आएको रकमले त्यहाँ पनि घर बनाएका थियौं। त्यो घर नयाँ प्रविधि आधारित इको प्यानलको थियो। तराई क्षेत्रका लागि लु र शीतलहरमा उपयोगी हुने प्रविधिलाई प्रयोग गरी उक्त घर बनाएका थियौं। तर 24 गतेको लुटपाट र आगजनीमा दुवै घर पूर्ण रूपमा क्षतिग्रस्त भए। हामी दुवैजना सुजिता र मेरो 50-55 वर्षको शैक्षिक, राजनैतिक र सामाजिक जीवनसँग जोडिएका सम्पूर्ण कागजात, सामग्री र सम्झनाहरू खरानी बने। दुई छोरीहरूले प्रयोग गरेका लत्ता कपडा सहितका अध्ययन सामग्रीहरू जलेर नष्ट भए। 24 गतेको विध्वंसात्मक घटनामा घरविहीन भएपछि झण्डै 2.5 महिनासम्म साथीहरूको आतिथ्यतामा बसियो। हिजोदेखि एउटा फ्ल्याटमा भाडाको बसाई सुरु भएको छ। यसबीचमा न्यानो साथ र सहयोग दिनुहुने सम्पूर्ण मित्रहरू र उहाँहरूका परिवारजनप्रति हामी सधैँ कृतज्ञ र आभारी रहनेछौँ। यति बेला यो प्रसङ्ग कोट्याउनुको अर्थ हामी घरबाट डेरामा बसाई सर्नु परेको पीडा पोख्नु होइन। हाम्रो घरमा भएको आगजनी र लुटपाटलाई भ्रष्टाचार विरोधी अभियानसँग जोडिन पुगेका कारणले केही कुरा स्पष्ट पार्न आवश्यक ठानेको छु। म जन्मिएको परिवार एक समय दाङकै सम्पन्न परिवार मध्ये पर्थ्यो, तर हामी हुर्किएको परिवेश भने ग्रामीण क्षेत्रको मध्यमवर्गीय परिवेश हो। हाम्रो परिवारको सामाजिक प्रतिष्ठा विगतदेखि नै निकै राम्रो मानिन्थ्यो। मेरो ठूलो दाजु देवी पोखरेल, जसको गएको वर्ष असामयिक निधन भयो, उहाँको जीवनशैली, प्रगतिशील आचरण, सामाजिक जागरण र अन्य व्यवहारिक आदर्शलाई सम्झनेहरू अहिले पनि निकै धेरै छन्। अहिलेको संस्कृत विश्वविद्यालय सहितका हजारौं बिघा जग्गाको सबैभन्दा ठूलो दाता मेरो हजुरआमा र बुबा हुनुहुन्थ्यो। हाम्रो परिवारले मात्र शिक्षा र समाजसेवाका लागि करिब 300 बिघा जग्गा दान गरेको थियो। त्यही दानवीर हजुरआमाको संरक्षणमा हुर्किएको परिवार हो हाम्रो। हामी सबै दाजुभाइ दिदीबहिनीहरूको जीवनमा त्यसको निकै गहिरो प्रभाव छ। दाजु देवी पोखरेल, म र मेरी बहिनी मेनका राजनीतिमा सक्रिय हुँदा पनि हाम्रो परिवारसँग करिब 40 बिघा जमिन बाँकी थियो, तर त्यही जग्गाको बिक्रीबाट नै हाम्रो शैक्षिक र सामाजिक कामको जोहो हुने गर्थ्यो। आमाको देहावसानपछि हाम्रो संयुक्त स्वामित्वमा करिब 15 बिघा जति जमिन बाँकी थियो, जबकि त्यति बेलासम्म म सांसद र मन्त्री समेत भइसकेको थिएँ। तीन दाजुभाइ बीचको अंशबण्डापछि अहिले हाम्रो नाममा करिब 4 बिघा पैतृक जग्गा छ, जसमा काठमाडौँ र दाङमा दुईटा घर रहेका थिए। हाम्रा लागि ती घर मात्र थिएनन्, भावनात्मक मूल्य सहितको असीमित गौरवको विषय थिए। अहिले ती दुवै घर बस्न अयोग्य खण्डहरको अवस्थामा छन्। कति लुटिए र कति जले भनेर छुट्याउन सकिने अवस्था पनि छैन। जलेको खरानी मात्र बचेको कारणले ती सबै जलेका छौँ। लुटेर लगेकाहरूले सदुपयोग गरेकै होलान्, अब त्यसको खोजी गर्नु पनि छैन। अपराध नियन्त्रण राज्यको कर्तव्य हो, यसले आवश्यक ठाने केही गर्ला नै। तोडफोड, लुटपाट र आगजनी सामान्य विषय होइन। यो त राष्ट्र, राज्य र लोकतन्त्रलाई कमजोर बनाउने भू राजनीतिक चाल थियो। तर हाम्रा सामाजिक सञ्जालमा लत बसेका नवयुवकहरू ती षड्यन्त्रलाई बुझ्न नसके सामाजिक सञ्जाल बन्द गरिएको नाममा आक्रोश पोख्न उतारू भए। सामाजिक सञ्जाल प्रतिबन्ध वा बन्द गरिएको थिएन।
नियमन गर्ने उद्देश्यका साथ दर्ता अनिवार्य गरिएको मात्र थियो। त्यसको आवश्यकतालाई बुझ्ने र बुझाउने काम हुन सकेन। बाह्य षड्यन्त्र र युवाहरूको असन्तुष्टि र आक्रोशमा देशभित्रका अनेक स्वार्थी तत्त्वहरू र आपराधिक समूह मिसिए। आज एकपछि अर्को तथ्यहरू सार्वजनिक भइरहँदा धेरैलाई त्यो अनुभूति भइरहेको छ। अझै पनि अनुभूति नभएकाहरूलाई भविष्यमा हुने नै छ। तर जेनजीका नाममा सुरु भएको आन्दोलनका सुरुका माग भने नजायज थिएनन्। हाम्रो पार्टी र पार्टी नेतृत्वको सरकार ती नवयुवकहरूको माग र भावनाको पक्षमा रहिआएको थियो। तर तिनका माग न त सरकार समक्ष प्रस्तुत गरिएको थियो, न त त्यसको प्रत्यक्ष र स्वीकार्य नेतृत्व नै अघि आएको थियो। तर हाम्रा नवयुवकहरूको भावना र आकांक्षामा खेल्ने योजनाका साथ स्वार्थी तत्व सुरुदेखि नै सक्रिय रह्यो। तिनले 2 दिनको छोटो समयमै सिंगो मुलुकको गौरव र सामर्थ्यलाई असाधारण रूपमा क्षति पुर्याउने काम गरे। मुलुकलाई राज्यविहीनताको कहाली लाग्दो अवस्थामा पुर्याए। त्यही क्रममा केही स्वार्थी र कुण्ठाग्रस्त व्यक्तिहरू र आपराधिक चरित्रका व्यक्तिहरूको उक्साहटमा र सहभागितामा हाम्रो घर समेत जलाइयो र लुटपाट गरियो। त्यहाँ आउनेहरू केही योजनाबद्ध थिए, केही भावनामा बहकिएर आएका होलान्। म यस क्षतिलाई पनि राजनीतिक सङ्घर्षको एउटा पाटोका रूपमा बुझ्छु। राज्यको सामर्थ्यलाई कमजोर बनाउने षड्यन्त्र गर्नेहरूको निशानामा म पनि पर्नुलाई राष्ट्रप्रतिको मेरो समर्पणको परिणाम पनि ठान्छु। सुशासनको पक्षमा र भ्रष्टाचार विरोधमा म र मेरो परिवार सधैँ पारदर्शिता र उत्तरदायित्वका पक्षमा उभिँदै आएका छौं। पहिलो पटक प्रतिनिधि सभामा अध्यक्ष हुँदा प्राडो पजेरो संस्कृतिको गलत परम्परा सुरु भएको थियो। त्यतिबेला म ती सुविधा विरुद्ध खुलेर उभिएको थिएँ। प्राय सबैले लाखौं मूल्यको गाडी सुविधा लिँदा मैले त्यसलाई अस्वीकार गरेँ। सांसदका रूपमा धेरैले उपतार खर्चमा राज्यको लाखौं रुपियाँ लिँदा पनि मैले गम्भीर बिरामी हुँदा समेत कुनै सुविधा लिइनँ। मुख्यमन्त्री हुँदा 3 वर्षभन्दा बढी समयसम्म भ्रमणमा प्राय सरकारी गेस्ट हाउसमै बसे, विशेष सुविधा वा भत्ता लिइनँ। मेरो कार्यकालमा लुम्बिनी प्रदेशको पुँजीगत खर्च तेस्रो वर्षमा 100% रहेको थियो। मैले सम्हालेको मुख्यमन्त्री कार्यालय र अर्थ मन्त्रालयको बेरुजु म रहँदासम्म शून्य थियो। मैले अहिलेसम्म हरेक काममा आफूलाई आर्थिक अनुशासन र मितव्ययिताका दृष्टिले उदाहरणीय बन्ने र बनाउने प्रयास गरेँ। तर भ्रष्टाचार विरोधका नामको कथित आक्रमणमा चर्को निशानामा हाम्रो परिवार पनि पर्न गयो। यसका बावजुद म जेनजीका नाममा सक्रिय नवयुवकहरूको भावनालाई सम्मान नै गर्दछु। त्यसको आवरणमा भएको अपराधको चाहिँ म चरम घृणा गर्दछु। म जेनजी अभियानका नाममा सुशासन र भ्रष्टाचार विरोधी आन्दोलन चलाइरहनुभएका नवयुवकहरूलाई भन्न चाहन्छु, तपाईहरूको आदर्शका मापदण्डमा कोही व्यक्ति छन् भने म आफैलाई तीसँग परीक्षणमा लैजान तयार छु।